नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
प्रतिम भाइ सदर वानबाट हाम्रो पार्टीबाट उठिरहेको छ। तपाईँहरूको माया उहाँले 26 तारिक पाउनुहुन्छ भन्ने मेरो हृदयबाट आशा जागेको छ। तपाईँहरूलाई आज देख्दाखेरि मञ्चमा आसीन अनि जतिजना हाम्रो सेन्ट्रल कमिटीको मेरो भाइ बहिनीहरू, एउटा भिजन जुन चाहिँ हाम्रो सोच विचार, हाम्रो फ्ल्याग इम्पोर्टेन्ट होइन, पार्टी पनि त्यस्तो इम्पोर्टेन्ट होइन, हामीलाई राख्दैन, तर हाम्रो जुन चाहिँ सोच विचार छ दार्जिलिङलाई, दार्जिलिङ पहाडलाई एउटा माया गर्ने अनि राम्रो जग्गा बनाउने, जहाँ चाहिँ हाम्रो छोराछोरी नाता नातिनीहरू पनि यहाँ बस्ने लायकको बनाउने भन्ने एउटा सोच विचारमा म सँगसँगै यत्रो साल यत्रो दिन सबैजना मलाई साथ दिइरहेछ, उहाँहरू सबैलाई नमन गर्दै यहाँ गोविन्द दाजु सभाको अध्यक्ष उहाँ भाइलाई पहिला हामी धेरै अगाडि यहाँ गोविन्द यहाँ भाइ सबै हामी पहिला दार्जिलिङ कार्निभल भनेर एउटा प्रोग्राम गर्थ्यौँ। यहाँको मेरो आमाहरू मेरो बहिनीहरू पनि पुल्टोको जुलुस लिएर चौरस्तासम्म आइदिनु भएको थियो। त्यति बेला नै कति 20-25 साल होला, करिबन 20-25 साल अगाडि नै तपाईँहरू र हामी खास गरी जोडेको थियौँ। हुनु त्यति बेला यहाँ नेतृत्व किशोर दाजुले गर्नुहुन्थ्यो, म उहाँलाई नमन गर्छु। उहाँको द्वारा हामीले ह्याप्पी भ्याली र हाम्रो जुन चाहिँ कार्निभलको एउटा सङ्गति 20-25 वर्ष भएको रहेछ। अनि यहाँ भाइहरूसित त्यो त्यस्ता हामी सँगै काम गरेको थियौँ। आजको दिन 20-25 साल अगाडि तपाईँहरूमाथि राँगो जुलुस लिएर, पहिला हामीले राँगो जुलुस किन भनेको भन्दाखेरि 86को त्यो समय 2003मा यो हामीले कार्निभल गर्दा 86बाट यही भेगबाट राँगो जुलुस निक्लिन्थ्यो। अनि यो भेगले धेरै दुःख कष्ट गर्यो, धेरै यहाँ 86को भुक्तभोगी शहीदहरू कतिजना यो प्राङ्गणमै यही भ्यालीमै कतिजनाले उहाँहरूको ज्यान गुमाउनु पर्यो। अनि हामीले 2003मा जब तपाईँहरूलाई फेरि निम्ताए दार्जिलिङ कार्निभलको, त्यति बेला चाहिँ यही भेगबाट जुन चाहिँ 86को एउटा क्रान्ति सही डरलाग्दो ह्याप्पी भ्याली लुङथाङमा के के हुन्थ्यो, टाइम लाग्छ। यो 35-40 सालको म त कालो युगै भन्छु, कालो युग। अब यो नयाँ युगमा हाम्रो भविष्य, हाम्रो छोराछोरीहरूलाई त्यो स्तरमा, त्यो स्टेज, फुटबल खेल्छ भन्दाखेरि पनि आजको दिनमा छैन यहाँ स्कोप, तर फुटबल खेलेर नै आफ्नो जातिको पहिचान पनि दिनु सक्छ। यसरी नै हो गोर्खा अगाडि बढ्ने। यो हाम्रो नयाँ भिजन दार्जिलिङको लागि। म तपाईँहरूसँग ह्याप्पी भ्याली लुङथाङको जुन चाहिँ भिजन हामीले अलिकति चर्चा गर्नु पायो यहाँ भाइहरूसँग, आउने दिनमा यसमा अझै सत्ता आउँछ जान्छ। आजसम्म सत्तामा कहाँ थियो हामी? सत्तामा कहाँ थियो? एउटै जग्गामा सत्तामा थियो, रोटी दोकानमा एउटै जग्गामा सत्ता थियो। अनि योपालि पहिचान पनि अनि हाम्रो छाप पनि रोटी नै रहेछ। निरज भाइलाई पनि धन्यवाद, रोटीवाला रोटीवाला भन्दै थियो, ईश्वरले हामीलाई त्यो सिम्बल पनि रोटी नै दिएछ। मार्केटिङ गर्दैको लागि मेरो भाइ निरजलाई हृदयबाट धन्यवाद है। राम्रो छ, राम्रो हुन्छ, भनाइमा मात्रै होइन, अन्य मेरो साथीहरूले जस्तो अब भइहाल्छ राम्रो हुँदैछ भनेर जीवन कसैको लानु हुँदैन। राम्रो हुँदैछ हुँदैन त्यसरी। 35 साल भयो, जवानीपन गयो, पैसा नोक्सान भयो भने बनाउनु सक्छ, सास हुन्जेलसम्म पैसा बनाउनु सक्छ, कमाउनु सक्छ, घर लग्यो भने हावा बतासले घर पनि बनाउनु सक्छ। तर ईश्वरले दिएको एउटा जीवन त्यसलाई नष्ट गर्नु हुँदैन, हुन्छ अरे आशाको आशामै। एउटा गीत मलाई धेरै मनपर्छ अनि त्यो गीतमा त्यसको बोल, यो मौनतामा अल्झिरहेको एउटै जीवन। मलाई दार्जिलिङको अनि हाम्रो जनताको यो गीत यो सुन्दाखेरि यो जनताको यो हृदय रुको जस्तो लाग्छ क्या। म आशै आशमा अल्झिरहेको एउटै जीवन, कहाँ जाने, कसलाई सोध्ने, कसैलाई होइन। सो आजको दिनमा हामी आशामा, कोही कोही बेला बीजेपी आउँछ, अब चाहिँ हुने रहेछ पर्मानेन्ट पोलिटिकल सल्युसन। तपाईँ हामीले यही हलमा बीजेपीलाई आशा गरेर हामीले भोट हालेको, यसरी नै राज्यलाई पनि हामीले आशा गरेर भोट आन्दोलन भयो। जातिको मुद्दामा तीन तीन पटक आन्दोलन फेरि देख्नु पाउँदाखेरि हामी अगाडि गएन, हामी पछि गयौँ। आजको दिनमा 86मा जुन चाहिँ यो क्षेत्रले धेरै गुमाउनु पर्यो, 86देखि यता हाम्रो मुद्दा पनि अगाडि बढेन। जुन चाहिँ भूभाग, जुन चाहिँ माटोको कुरा गर्छ हाम्रो ठुलो ठुला अग्रजहरूले, माटोको भूभागको 86मा हाम्रो भूभाग सिलगढी, बागडोग्रा, शिव मन्दिर, यो सबै क्षेत्र दार्जिलिङ डिस्ट्रिक्टको थियो। 86को आन्दोलनमा जुन चाहिँ माटोको कुरा गर्छ त्यो काटेर दार्जिलिङ मोडसम्म आइपुग्यो। 2007को यो तीनचोटि आन्दोलनमा दार्जिलिङ मोडदेखि सिलगढीको दार्जिलिङ मोडदेखि सुकना फरेस्ट सुकनासम्म आयो। हाम्रो भूभाग काटिँदै गयो, सफलता केही पाएन। अनि हाम्रो गोर्खा जाति लथालिने अवस्थामा, गरिबीको दलदलेमा, नेताहरूले पटक पटक आन्दोलन गर्दाखेरि गोर्खाल्यान्ड भन्दाखेरि सबैलाई सडकमा उतार्छ। मेरो बहिनीहरू, मेरो दिदीहरू, मेरो आमाहरू पनि त्यस ताकमा 2007मा मेरै घरमा आएको थियो। तपाईँहरू 2007मा आन्दोलन थाल्दाखेरि मेरो फर्स्ट घर होला जुन चाहिँ पहाडमा घेराउ हुने ग्लेनरिजमा, त्यति बेला तपाईँहरूलाई के भनेर के बुझाएर तपाईँहरूलाई मेरो घरमा पठाएको थियो अन्यले। आजको दिनमा त्यो सबै याद गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हाम्रो नेताहरूले गोर्खा चाहिँ वीर, गोर्खाले चाहिँ छिन्नाइ पनि हाल्छ, खुकुरीमा उस्ताद, काट्नु मार्नुमा एकदम सिपालु, गोर्खा चाहिँ भोकै भएको चाहिँ किन नदेखेको, गोर्खा नाङ्गै भएको, गोर्खा सिकिस्त भएको, गोर्खा आमा बाबाहरू पैसा नभएर ज्यान गुमाइरहेको किन नदेखेको, गोर्खाहरू 4-15को पैसा नपाएर घर कसरी चलाउनु भनेर रातभरि निद्रा नताउनुहोस्। यहाँ माथि यो शर्मा ग्यारेजदेखि त्यहाँ मैले पहिला पनि भनेको थिएँ, यहाँ के न हो बाइकमा हिँड्दाखेरि पनि कोही कोही बेला बेलुका गाडीमा हिँड्दाखेरि पनि 7 साल 8 साल 10-15 साल भइसकेको छ। त्यहाँ मैले बाइक राख्थेँ अनि यो क्षेत्रमा हात हालेर म प्रार्थना गर्थेँ। तपाईँहरूको दुःख, तपाईँहरूको कष्ट, यहाँ जुन चाहिँ प्रकारको डर, हाम्रो भाइहरू मदपानमा, ड्रग्समा, मेरै साथीहरू यो भेगको यो बन्धनमा थियो। अनि मलाई थाहा छ, अनि मेरो आमाहरूको व्यथा, मेरो बहिनीहरूको व्यथा मलाई थाहा छ घरमा। अनि म यहाँ माथि शर्मा ग्यारेजबाट त्यहाँबाट यो क्षेत्रको लागि प्रार्थना गर्थेँ, के न हो। तर आजको दिन मलाई लाग्छ यही जग्गा, यही ह्याप्पी भ्याली लुङथाङबाट यो नयाँ एउटा युग यहीँबाट सुरु हुन्छ जस्तो लाग्छ दार्जिलिङ पहाडको लागि।
नयाँ युग जहाँ चाहिँ गोर्खा वीर मात्र होइन, गोर्खा शिक्षित, गोर्खा आफ्नो गरिबीको दलदलीबाट माथि, अनि अवश्यै अवश्यै हाम्रो सेपरेट स्टेट पनि हुन्छ, हुन्छ, हृदयमा हुन्छ, भइसकेको छ। समय मात्रैमा हामीलाई थाहा छैन, समय मात्रै भन्नु सक्दैन, तर हुन्छै हुन्छ, कसले पनि रोक्नु सक्दैन। किनभने हाम्रो छोराछोरीहरू भोलिको दिनमा लिडर्स, स्पोर्ट्समा यहाँ सदैव भाइलाई मैले देखिरहेको थिएँ, दिल्लीमा गएर म्युजिक स्कुलमा गर्दै थियो। हाम्रो नानीहरू यति ट्यालेन्टेड छ, मौका नपाएको, स्कोप नपाएको, फुटबल खेल्नुमा उस्ताद, अनि पहिचान त्यसरी पनि आउँछ। भाइचुङ भुटियालाई नेपालको भन्छ, भाइचुङ भुटियालाई सारा भारतले माया गर्छ, सुनिल छेत्रीलाई माया गर्छ। मणिपुरमा पनि त्यहाँको बासिन्दाहरूको आइडेन्टिटी क्राइसिस, उनीहरूलाई चाइनिज, उनीहरूलाई के के भन्थ्यो, तर मेरी कोमले ओलम्पिक मेडल लाउँदाखेरि मेरी कोमलाई बाहिरको नेपालको भन्यो, चाइनाको भन्यो। हाम्रो पहिचान यो नयाँ युगमा हाम्रो नानीहरू लिडरसिप स्पोर्ट्समा, आर्ट्समा, म्युजिकमा, आइएएस अफिसरहरू, पुलिस अफिसर्स, आर्मी अफिसर्स, यो प्रकारले टाइम लाग्छ। प्रतिम भाइ सदर वनबाट हाम्रो पार्टीबाट उठिरहेको छ। तपाईँहरूको माया उहाँले 26 तारिक पाउनुहुन्छ भन्ने मेरो हृदयबाट आशा जागेको छ तपाईँहरूलाई आज देख्दाखेरि। मञ्चमा आसीन अनि जतिजना हाम्रो सेन्ट्रल कमिटीको मेरो भाइ बहिनीहरू, एउटा भिजन जुन चाहिँ हाम्रो सोच विचार, हाम्रो फ्ल्याग इम्पोर्टेन्ट होइन, पार्टी पनि त्यस्तो इम्पोर्टेन्ट होइन, हामीलाई राख्दैन, तर हाम्रो जुन चाहिँ सोच विचार छ दार्जिलिङलाई, दार्जिलिङ पहाडलाई एउटा माया गर्ने अनि राम्रो जग्गा बनाउने, जहाँ चाहिँ हाम्रो छोराछोरी नाता नातिनीहरू पनि यहाँ बस्ने लायकको बनाउने भन्ने एउटा सोच विचारमा म सँगसँगै यत्रो साल यत्रो दिन सबैजना मलाई साथ दिइरहेछ, उहाँहरू सबैलाई नमन गर्दै यहाँ गोविन्द दाजु सभाको अध्यक्ष उहाँ भाइलाई पहिला हामी धेरै अगाडि यहाँ गोविन्द यहाँ भाइ सबै हामी पहिला दार्जिलिङ कार्निभल भनेर एउटा प्रोग्राम गर्थ्यौँ। यहाँको मेरो आमाहरू, मेरो बहिनीहरू पनि पुल्टोको जुलुस लिएर चौरस्तासम्म आइदिनु भएको थियो। त्यति बेला नै कति 20-25 साल होला, करिबन 20-25 साल अगाडि नै तपाईँहरूको र हामी खास गरी जोडेको थियौँ। उनी त्यति बेला यहाँ नेतृत्व किशोर दाजुले गर्नुहुन्थ्यो, म उहाँलाई नमन गर्छु। उहाँको द्वारा हामीले ह्याप्पी भ्याली र हाम्रो जुन चाहिँ कार्निभलको एउटा सङ्गति 20-25 वर्ष भएको रहेछ। अनि यहाँ भाइहरूसित त्यो त्यस्ता हामी सँगै काम गरेको थियौँ। आजको दिन 20-25 साल अगाडि तपाईँहरूमाथि राँगो जुलुस लिएर पहिला हामीले राँगो जुलुस किन भनेको भन्दाखेरि 86को त्यो समय 2003मा यो हामीले कार्निभल गर्दा 86बाट यही भेगबाट राँगो जुलुस निक्लिन्थ्यो। अनि यो भेगले धेरै दुःख कष्ट गर्यो, धेरै यहाँ 86को भुक्तभोगी शहीदहरू कतिजना यो प्राङ्गणमै यही भ्यालीमै कतिजनाले उहाँहरूको ज्यान गुमाउनु पर्यो। अनि हामीले 2003मा जब तपाईँहरूलाई फेरि निम्ताए दार्जिलिङ कार्निभलको, त्यति बेला चाहिँ यही भेगबाट जुन चाहिँ 86को एउटा क्रान्ति सही डरलाग्दो ह्याप्पी भ्याली लुङथाङमा के के हुन्थ्यो, 7000 करोडको के छिटा भयो, के पायो तपाईँहरूले? 7000 करोड भनेको एक दुईवटा बाटो होइन नि, एक दुईवटा बाटो होइन, 7000 करोड भनेको यहाँ होइन, भविष्य चेन्ज हुन्थ्यो। एउटा सुपर स्पेसियालिटी हस्पिटलको लागि 50 करोडमा ठामठिम हुन्छ, 100 करोडमा त ठामठिम हुन्छ। कहाँ 100 करोड, कहाँ 7000 करोड? यो नयाँ युग भनेको त्यही हो। मलाई तपाईँहरूको दुःख कष्ट मलाई थाहा छ। बन्सल ग्रुपको जुन चाहिँ आजको अवस्था छ मलाई थाहा छ। यसमा अन्य पार्टीले इलेक्सनको अगाडि श्रेय लानुको लागि आज पनि सुन्नुमा आयो, यो बन्सल ग्रुपको एन्टायर गार्डनहरूमा उहाँको प्रतिनिधिहरूसित एउटा मिटिङ खरसाङमा राखिरहेको छ। हामी यो इलेक्सनको टाइममा आएर ठुल्ठुलो गफ दिनु इच्छा छैन। म तपाईँहरूलाई हृदयबाट म भन्न चाहन्छु, तपाईँहरूको दुःख कष्ट व्यथा हामीलाई थाहा छ। तपाईँहरूको जवान युवाहरूसँग अस्ति घरमा आउँदाखेरि यसको एउटा भिजन, ह्याप्पी भ्याली लुङथाङ सुर्ताउनु पर्दैन। आज कति दिँदै रहेछ? 200 रुपियाँ कतिजना छ? 200 जना। दिनमा 40,000 रुपियाँ मेरो आमा मेरो बहिनीहरूले कमाउँदै रहेछ। सबै मिलेर 200 जना मिलेर दिनको 40,000 रुपियाँ। यसमा हाम्रो पनि आइडिया छ, यो 40,000लाई चाहिँ कसरी चाहिँ दिनमा 4 लाख बनाउनु, कसरी चाहिँ 8 लाख बनाउनु। यहाँ भाइहरूसँग म कुरा गरेको छु, यो भिजन हामी अगाडि लानुपर्छ। हो, च्यालेन्जेस हुन्छ, सङ्घर्ष हुन्छ, ठुल्ठुलो हो उहाँहरू, मालिक वर्ग, उद्योगपति हो, तर हाम्रो सत्य छ। अनि जहाँ अन्याय भएको छ हामी उठ्नै पर्छ। अनि जुन चाहिँ अन्यायमा हामी उठ्छौँ, कुनै सरकार, संसारको सबसे बलियो शक्तिले पनि हामीलाई हल्लाउनु सक्दैन। हामी इमान्दारपूर्वक अनि हृदय सफा छ भने आउने दिनहरू सुनौलो छ यो क्षेत्रको लागि। म तपाईँहरूलाई वादा गर्नु चाहन्छु, आउने दिनमा जे सरकारको जे आउनु पर्ने थियो सरकारको, त्यो हामी नढाँटिकन, पैसा नचोरिकन, एउटा सेवाको भावना, आफ्नो जातिलाई, लुङथाङ ह्याप्पी भ्यालीलाई माया गरेर सत्य हो, सत्य जबसम्म हाम्रो मान्छेले बुझ्दैन यो, जबसम्म मेरो साथीहरू, मेरो यहाँ HPW को भाइ पनि रहेछ, जबसम्म हाम्रो जातिले बुझ्दैन कि केन्द्रले पनि हामीलाई वास्तै गर्दैन, वास्तै गर्दैन, राज्यले पनि वास्तै गर्दैन। यो सत्य हो। 290देखि ज्यादा 294 MLA, बङ्गालभरि 290 भन्दा ज्यादा 294 MLA मा हाम्रो तिनजना। अनि त्यो तिनजनाको लागि 290 जति एमएलएलाई कहिले पनि त्यो उयो गर्छ? गर्दैन। केन्द्रको लागि हामी कति हो? आधी एमपी, 400 कति एमपी छ, आधी एमपी। तपाईँ र हामीलाई यो आशै आशमा हामी बस्नु हुँदैन। हाम्रो समय, हाम्रो जीवन जाँदैछ, अब हाम्रो खुट्टामा उठ्ने समय आएको छ। को माथि भरोसा नगरौँ, आफ्नै सेल्फ रेस्पेक्ट पनि। हाम्रो नानीहरू, हाम्रो युवाहरू सक्षम छ, उनीहरूले मन लगायो भने यो जातिलाई कहाँ पुर्याउन सक्छ हाम्रो हृदयमा थाहा छ। केन्द्रलाई आशामा नराखौँ, त्यो हाम्रो हातमा छैन, उनीहरूलाई हामीसँग इन्ट्रेस्ट छैन, इन्ट्रेस्ट छैन। यो सत्य हो। जबसम्म हाम्रो जातिले यो चाल पाउँदैन नि, बीजेपीको आशा, टिएमसीको आशा होइन भाइ, आशा नगरौँ, आफ्नो क्षमता बढाउँ, आफ्नो भविष्यको छोराछोरीहरूको क्षमता बढाउँ, पढाउँ, गाई बस्तु बेचेर, जमिन बेचेर पनि हाम्रो नानीहरूलाई पढाउँ। यही हो नयाँ युग। यो क्षेत्रमा तपाईँहरू सबैजना, आज सन्डे पनि हो, सबैजनालाई यो भेगमा घर ठुलो सानो, परिवार ठुलो सानो, सबैलाई ईश्वरले आशिष दिउन्। हाम्रो छोराछोरीहरू राम्ररी पढेर जाओस् अनि यो भेगमा धेरै आशिष आउन्। पुरानो जे जे भयो, मारपिट, गन्डागोल, काटाकाट, यो भेगमा सबै त्यो इतिहास, पुरानो इतिहास बिर्सेर ह्याप्पी एउटा नयाँ इतिहास रचौँ भन्दै तपाईँहरूलाई धेरै माया अनि धेरै धेरै धन्यवाद। एक दिन आज सन्डे छुट्टी त्यो पनि दिनुभयो। आउने दिनमा यो कमानको इस्युहरूमा म भाइहरूसँग हृदयबाट, एक्टिङ होइन, एक्टिङ होइन, हृदयबाट म ह्याप्पी भ्याली लुङथाङलाई।